अहिले म पहिरोले क्षतविक्षत बनाइएको यो उवाको कोटलबारा भन्ने गाउँ नजिकै छु। करिब करिब म अबको 2 घण्टामा त्यहाँ पुग्छु होइन। यो फुलीवन भन्ने ठुलो पहिरो गएको ठाउँ छ, म अहिले त्यो ठाउँमा छु। अहिलेसम्म चाहिँ त्यो घटनामा चाहिँ 10 जनाको चाहिँ मृत्यु भइसकेको अवस्था छ भने 3 जनाको स्थिति बेपत्ता छ अहिलेसम्म। 2 जना घाइते भन्ने कुरो चाहिँ आएको छ र अब 2 जना घाइतेहरूलाई चाहिँ अब लुम्बिनी प्रादेशिक अस्पतालमा लगेर चाहिँ उपचार गर्ने काम भइराखेको छ। एउटा कुरो यो म हजुरलाई जानकारी गराएँ। यस्तै गरिकन हिजोको फेरि चाहिँ अविरल वर्षाको कारणले यो सुनछहरी गाउँपालिकाको यो 2 नम्बर वडा भित्री गाम भन्ने ठाउँमा एउटा घर पुरिँदाखेरि 3 जनाको मृत्यु भएको छ भने अर्को एउटा घर पुरिँदाखेरि 1 जना फेरि बेपत्ता स्थिति छ। यसरी सरसर्ती हेर्दा हजुरको 13 जनाको मृत्यु भइसकेको अवस्था छ भने 4 जना बेपत्ता र 2 जना चाहिँ घाइते भएको स्थिति देखिन्छ हजुर अहिलेसम्म।
सुरक्षाकर्मी, सरकारवाला निकाय, नेपाल रेडक्रस सोसाइटीको त्यो प्रभावित क्षेत्रहरूमा अहिले उपस्थिति कस्तो छ?
अब हजुरको उपस्थितिको कुरा गर्दाखेरि हिजो बिहानैदेखि स्थानीय सरकारसँग सम्बद्ध अब जनप्रतिनिधिहरू, कर्मचारीहरू अनि सुरक्षाकर्मीहरू, अब जस्तै कि प्रहरीहरू, सशस्त्र जनपदहरू अनि जिल्ला प्रशासन कार्यालय लगायत अब हाम्रो रेड क्रस कर्मीहरूको टिमको बाक्लै उपस्थिति थियो, नेपाली सेना होइन। यसरी हिजो बिहानदेखि उद्धार कार्यमा चाहिँ लगातार चाहिँ लाग्ने काम चाहिँ भयो। यसरी चाहिँ लाग्दै गर्दाखेरि अब यहाँको स्थितिलाई ख्याल गरेर लुम्बिनी प्रदेशको प्रहरी प्रमुख डीआइजी साहबको पनि अब आगमन भयो। अब उहाँहरूको टिमले समेत चाहिँ उद्धार कार्यमा चाहिँ अब सक्रियता देखाउने काम चाहिँ भयो र हिजो करिब करिब अबेरसम्म अब त्यो खोज त उद्धार कार्यमा सबैजनाको चाहिँ सहभागिता भयो। अब अहिले चाहिँ अवस्था एकदमै नाजुकै छ। अब तिनै चाहिँ प्रभावित परिवारहरूलाई अब त्यो सम्बन्धित गाउँकै अन्य छिमेकीका घरहरूमा राख्ने काम भइराखेको छ, सहयोग गर्ने काम भएको छ। स्थानीय सरकारहरू मार्फत पनि अथवा अन्य सङ्घ संस्थाहरूले पनि त्यसरी चाहिँ अब सहयोगहरू गर्ने काम चाहिँ अब तत्काल अब सम्भावना छैन। करिब करिब भोलिदेखि त्यसलाई चाहिँ अगाडि बढाउने भन्ने खाले कुरो चाहिँ आएको छ र यसको लागि मैले थबाङ गाउँपालिका अध्यक्ष ऋषिकेश बुढा मगर र सुनछहरी गाउँपालिका अध्यक्ष धनबहादुर पुन मगरसँग पनि मैले प्रत्यक्ष कुराकानी गरिराखेकै छु र सम्भवतः चाहिँ भोलिदेखि चाहिँ वितरण गर्ने भन्ने खाले कुरा चाहिँ आएको छ।
नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा सभापति हुनुहुन्छ। अहिले तपाईँ अब जहाँ पहिरो प्रभावित छ त्यही ठाउँमा जाँदै हुनुहुन्छ, अब के सहयोग गर्दै हुनुहुन्छ?
अब अहिले हामी चाहिँ यो फुलीवन भन्ने ठाउँदेखि पैदलै हिँडेर जाने तर्खरमा छौँ र अहिले हाम्रो साथमा हामीले गाडीमा लिएको नन फुड आइटमहरूलाई बोक्नको लागि हामीले 4-5 जना सहयोगीहरूको व्यवस्था गरेका छौँ भने जिल्ला शाखाबाट म सभापतिको रूपमा आफै उपस्थित भएको छु भने अर्को हाम्रो कार्यालय प्रमुख हाम्रो एमके पुनको उपस्थिति छ। यसरी हामी चाहिँ अब जाँदैछौँ र हामीहरूले अब त्यहाँ घटनास्थलमा पुगिसके पछाडि अब त्यही हाम्रो नेपाल रेड क्रसकै त्यो स्ट्यान्डर्ड प्याकेज अनुसारको अब सामग्रीहरू वितरण गर्ने चाहिँ तयारी छ। अब बडो यो विपदकै घडी छ होइन। अब यो पानीको यो एकदमै वर्षा अलिकति हामीले सोचे भन्दा अब बढी चाहिँ परिराखेको छ कि यसले गर्दाखेरि रेड क्रसको केन्द्रीय कार्यालयले पनि आफ्नो ठाउँमा यसलाई अलिक गहन रूपमा चाहिँ लिइदिनु पर्ला र तिनै चाहिँ अब मृतक परिवारहरूको लागि कहाँनिर अझै के सहयोग गर्न सकिन्छ त्यसमा चाहिँ अब रेड क्रस केन्द्रलाई म चाहिँ अब जिल्ला सभापतिको हैसियतले म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि हामी जिल्लामा त हामी सबै खटिराखेकै छौँ।